कुनै पनि कृषि बालीको अधिकतम उत्पादन र उत्पादकत्व खेती गरिने ठाउँको जलवायु, माटोको गुणस्तर, खेती प्रविधि व्यवस्थापन लगायतका विभिन्न पक्षहरूमा भर पर्छ। यसका लागि बाली विशेषको बिउको स्वस्थता र शुद्धता पनि उत्तिकै महत्त्वको हुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका अनुसन्धान कार्यक्रमहरूले कृषि बालीहरूको खेती प्रविधि विकास र जातीय विकास मात्रै गर्दैन। यी निकायहरूले खेतीका लागि सिफारिस गरिएका बालीका विभिन्न जातहरूको प्रजनन र मूल बिउ कृषि सहकारी संस्था र कृषि समूहहरू हुँदै कृषकहरूसम्म पुग्छ। नार्कको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले पनि विभिन्न अनुसन्धान क्रियाकलापहरूको सञ्चालन सँगसँगै कतिपय जातका मकैको प्रजनन र मूल बिउ उत्पादन गर्छ। हाल यसले 30 देखि 35 प्रकारका मकैको बिउ उत्पादन गर्ने गरेको छ। यहाँ उत्पादन हुने बिउ वर्णशंकर र उन्नत दुवै खालका छन्। यहाँ उत्पादन हुने मकैको बिउ समुद्री सतहबाट करिब 1200 मिटरको उचाइसम्मको तातो हावापानीमा खेतीका लागि उपयुक्त हुन्छ।
र हामीले यहाँ लगभग 10-12वटा उन्नत जातका र 14-15वटा हाइब्रिड र यसका चाहिँ इनब्रिड लाइनहरू गरेर चाहिँ लगभग 30-35 जातका बिउ उत्पादन गरिन्छ हामीले यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनमा भने। आज हामी तपाईँको यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनको बिउ उत्पादन रामपुर कम्पोजिट जातको मूल बिउ प्रजनन बिउ उत्पादन चाहिँ ब्लकमा छौँ। वास्तवमा बिउ अति संवेदनशील चिज हो र बिउ भनेको एउटा जीवित जुन भ्रूण हो जसले चाहिँ आफ्नो जेनेरेसन आफ्टर जेनेरेसन वर्ष वर्ष उसले चाहिँ के छ आफ्नो पुस्ता मेन्टेन गर्न सक्छ हैन। र बेसिकली हामीहरूले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले चाहिँ नि प्रजनन बिउ र मूल बिउ उत्पादन गर्दछ र हामीले यहाँ चाहिँ अहिले मूल बिउ उत्पादन गरिरहेका छौँ। अब यस चाहिँ नि तपाईँको ट्रपिकल क्षेत्रमा लगाइने मकैका जातहरू चाहिँ समुद्र सतहदेखि 1000-1200 मिटरको उचाइसम्म तपाईँको चाहिँ नि यी जातहरू राम्रा हुन्छन्। जहाँ राष्ट्रिय मकै बालीबाट निकालिएका जातहरू छन् यी जातहरू चाहिँ समुद्र सतहदेखि 1000-1200को रेन्जमा हामीले राम्रो भएको अहिलेसम्म पाइरहेका छौँ भने रामपुर कम्पोजिट एउटा स्टेबल चाहिँ नि भेराइटी हो जुन 2030-31 सालदेखि अहिलेसम्म हामीलाई कन्टिन्यू सपोर्ट गरिरहेको छ।
वास्तवमा मकै वसन्ते बाली हो, तर यो बाली वर्षैभरि लगाइन्छ। यो बाली मूल रूपमा वसन्ते बाली भएको हुँदा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यसलाई प्रजनन र मूल बिउ उत्पादनका लागि भदौ असोजतिर लगाउने गर्छ। यो समयमा लगाउँदा वसन्त याम आउनु अघि बाली भित्र्याउन सकिन्छ र वसन्त याममा यसलाई प्रजनन र मूल बिउका रूपमा वितरण गर्न सकिन्छ।
अब मकै रोपिसकेपछि हामीले जात पनि छनौट गर्नुपर्ने हुन्छ। अब आफ्नो भौगोलिक अवस्था, ठाउँ, कति समुद्र सतहदेखि कति मिटरको उचाइमा आफ्नो चाहिँ बसोबास हो, कहाँ खेती गरिने हो, बाटोको तपाईँको चाहिँ व्यवस्था छ कि छैन, बिजुली पानीको व्यवस्था छ कि छैन, ती ठाउँहरूमा भौगोलिक अनुसारले नेपाल कृषि अनुसन्धान परिषद नार्कले तपाईँको चाहिँ नि भौगोलिक अनुसारका विभिन्न मकैका जातहरू सिफारिस गरेको छ। ती सिफारिस जातहरूलाई हामीले लगाउन सकिन्छ, तपाईँको गाउँठाउँमा गर्न सक्नुहुन्छ। अब सँगसँगै तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो फुल फुल्ने अवस्थामा मकैको एकदम तपाईँको क्रिटिकल अवस्था हो। फुल फुल्ने अवस्था भनेको तपाईँको साह्रै चाहिँ अति संवेदनशील भएको कारणले गर्दा त्यो अवस्थामा यदि जमिन सुक्खा छ भने अनिवार्य रूपमा पानी दिनुपर्छ र अलिकति तपाईँको युरिया मल अथवा नाइट्रोजन थोरै त्यतिखेर दियो भने पानी लगाएर चिसोमा थोरै नाइट्रोजन दियो भने त्यसले के गर्छ भन्दा समान रूपले फुल फुलाउँछ, अलिकति चाँडै फुल फुल्छ, एक किसिमको हुन्छ, त्यसले इनर्जी प्रदान गर्छ मकैलाई। र तपाईँको त्यो बेलामा बिउ बिजन प्रयोगशालाहरूका कर्मचारीहरूलाई बोलाएर एकपटक तपाईँको फिल्ड निरीक्षण गराउनुपर्छ, खेत निरीक्षण गराउनुपर्छ, त्यसलाई हामी खडाबाली निरीक्षण भन्छौँ, त्यो गराउनु पर्ने हुन्छ। र एउटा कुरा के गर्नु जरुरी छ भने मकैलाई अति संवेदनशील भएको कारणले गर्दा फुल फुल्ने अवस्थामा अनिवार्य रूपमा मकैलाई पानी दिनुपर्छ। यदि फुल फुल्ने अवस्थामा मकैलाई पानी दिन सकिएन भने मकैमा दाना लाग्दैन। मकैले जति पानी चाहिन्छ त्यसको फुल फुल्नुभन्दा अगाडिको स्टेजमा त्योभन्दा दोब्बर पानी तपाईँको फुल फुलिसकिसकेपछिको अवस्थामा चाहिन्छ मकैलाई, किनभने मकैको तपाईँको चाहिने जुन दानाहरू वृद्धि र विकासको लागि पानीको अति इम्पोर्टेन्ट रोल हुन्छ। र यसरी तपाईँको चाहिँ नि फिल्ड निरीक्षण पनि गराउँदै र एग्रोनोमिकल राम्रा राम्रा एग्रोनोमिकल प्र्याक्टिसेसहरू, मलहरू समयमा दिइसकेपछि मकै यसरी पाक्ने अवस्थामा आउँछ। र यो अवस्थामा मकैलाई हामीले फेरि पनि प्रयोगशालाबाट ल मकै पाक्न लाग्यो भनेर चाहिँ हामीले बोलाएर उहाँहरूलाई देखाउँछौँ पनि। र बिचमा चाहिँ नि अलिकति फरक किसिमका जातहरू अथवा अरू जातहरूले नजिकबाट क्रसिङ भएका त्यस्ता चाहिँ नि चिजहरू छन् भने रगिङ आउट गरेर फाल्नुपर्छ। नराम्रो जातहरू, झारहरू होइन। अब खास गरी टियोसेन्ट्री मकैको चाहिँ नि एकदम टियोसेन्ट्री नजिक क्रसिङ हुन्छ, त्यो टियोसेन्ट्री वरिपरि मकै लगाउनु भएन, यदि छ भनेदेखि काट्नु पर्यो अथवा नकाटे पनि सँगै फुल फुल्नु भएन, ती कुराहरू छन्। तथापि टियोसेन्ट्रीको मकैमा क्रसिङ गर्ने सम्भावना न्यून हुन्छ, 0.03% भए तापनि त्यसले केही न केही हाम्रो जेनेटिक चाहिँ नि इम्प्रुभमेन्टमा असर पारेकै हुन्छ।
मकै खेतीका लागि पानी लाग्ने तर नजम्ने जग्गा चाहिन्छ। मकै दोमट र मलिलो माटोमा सप्रन्छ। यस बालीलाई घाम राम्ररी लाग्ने ठाउँ चाहिन्छ। 1 हेक्टर जग्गामा 20 देखि 25 किलोग्राम बिउ लगाउनु राम्रो हुन्छ। यस बालीलाई उपयुक्त समयमा 2 पटक जति गोडमेल गर्नुपर्छ। मकै रोपेको 20-25 दिनमा खेतमा सुक्खापन छ भने पानी दिनुपर्छ। मकैलाई मानिसको घुँडा जति अग्लो हुँदा र फुल फुल्ने बेला पनि सिँचाइ गर्नुपर्छ। यसैगरी उपयुक्त अनुपातमा मलखाद पनि हाल्नुपर्छ।
हामीले बिउ बिजन गुणस्तर नियन्त्रण अथवा प्रदेश बिउ बिजन तपाईँको चाहिँ प्रयोगशाला हेटौँडाबाट हामीले यसलाई चाहिँ नि निरन्तर रूपमा पूर्व जानकारी फारम भरेर यसलाई चाहिँ निरन्तर रूपमा प्रयोगशालाबाट हामीले यसको चाहिँ नि परीक्षण गराउँछौँ। जुन सर्टिफिकेसन सिस्टम छ यो चाहिँ नि प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रणले गर्दछ र हामीले यसलाई तपाईँको चाहिँ नि हावापानी र माटोको चाहिँ नि कुरा गर्नुपर्दाखेरि यो चाहिँ पानी लगाउँदा लगाउन मिल्ने खाले तपाईँको चाहिँ नि यो पानी जम्मा नजम्ने ठाउँहरू आवश्यक पर्दछ भने स्लाइटली तपाईँको चाहिँ नि तपाईँको दोमट माटो, हल्का तपाईँको चाहिँ नि प्राङ्गारिक पदार्थ भएको माटोमा यो मकै राम्रो हुने गर्दछ। तथापि हामीले नेपालका डाँडाकाँडा र पहाडहरूमा ढुङ्गाको चेपमा पनि यो मकै फल्ने गरेको छ, फल्छ। तर यसको लागि विशेष माटो भनेको चाहिँ बलौटे दोमट टाइपको अर्ग्यानिक पदार्थ बढी भएको माटो, मल बढी भएको माटो लाग्छ, जहाँनिर सिँचाइ सर्लक्कै गर्न सकियोस् र निकास पनि भएको ठाउँ हुनुपर्छ। यसरी नै हामीले यहाँ देख्नु भएको छ, यस्तै कुनै ठाउँबाट ब्यारियर नभएको अथवा तपाईँको चाहिँ रुख बिरुवाहरूले नछिक्ने, घाम लाग्ने ठाउँ आवश्यक पर्दछ भने यो 1 हेक्टरमा प्रति हेक्टर तपाईँको चाहिँ 20 देखि 25 केजी, खास त हामी लिटरेचरमा काहीँ 21 केजी 22 केजी नै पाउँछौँ, तर बिउको गुणस्तरलाई अलिकति मध्यनजर गर्दै थोरै मात्रामा बिउ बढाएर 25 केजीसम्म तपाईँको लान सकिन्छ। 1 हेक्टरमा 25 केजीको दरले हामीले यो उत्पादन गर्छौँ, रोप्छौँ हामीले। र त्यसपछि तपाईँको चाहिँ नि विभिन्न चरणहरूमा हामीले रोग किराहरूको चाहिँ नि समस्याहरू हुन्छ, त्यसको लागि चाहिँ नि हामीले काम गर्छौँ भने अरू एग्रोनोमिकल प्र्याक्टिसेसहरू छ, त्यसमा पानी लगाउने, मल हाल्ने, गोड्ने होइन। र अहिले तपाईँको चाहिँ नि गोडाइमा पनि हामीले 2 पटकसम्म हामीले गोड्छौँ होइन। एकपटक बिरुवा चाहिँ नि घुँडा घुँडा अवस्थामा आउनुभन्दा अलि अगाडि र एकपटक घुँडा घुँडाको अवस्थामा र आवश्यकता अनुसार हामीले चाहिँ नि तपाईँ मकै फुल्ने बेलामा पनि हामीले गोडेर पानी लगाइएको छ। र पानी पनि तपाईँको रोप्नुभन्दा अगाडि जमिन चिसो बनाएर रोपिन्छ भनेदेखि रोपेको 20 देखि 25 दिनको दिनमा आवश्यकता अनुसार पानी हामीले दिने गरिएको छ भने 4 देखि 6 पाते अवस्थामा यदि चिस्यान छ भने त्यो पनि दिनु परेन भने तपाईँको घुँडा घुँडा अवस्थामा आउँदा एकपटक पानी दिनुपर्ने हुन्छ र त्यसपछि मल दिनुपर्ने हुन्छ। मकैमा 180 60 40 को दरले हाइब्रिड मकैलाई भने 150 60 40 को दरले ओपी जातका मकैहरूलाई मल दिन आवश्यक छ। र त्यो सँगसँगै सूक्ष्म खाद्य तत्त्वहरू पनि माटोमा मिसाएर छर्दाखेरि मकैको उत्पादन हामीले बढी हुने पाएका छौँ होइन।
घोगाबाट मकैको दाना झिक्दा यदि घोगामा दाना टाँसिने भागमा कालो पत्र देखिए मकै बाली भित्र्याउने समय भएको थाहा हुन्छ। बाली लिइसकेपछि यसलाई ग्रेडिङ गर्नुपर्छ र 2-4 घाम सुकाउनुपर्छ। आर्द्रता 14-15% झरेपछि मकैलाई छोडाउनुपर्छ। यसलाई 2 पटक ग्रेडिङ र सफाई गरेपछि उपचार गरिन्छ र अन्ततः प्रजनन बिउ र मूल बिउ पहिचान हुने गरी ट्याग लगाइन्छ।
र यसरी अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ एउटा मकै छ होइन। अब यी मकै तपाईँको चाहिने किसानले के बुझ्नुपर्छ अथवा रिसर्चमा काम गर्दा मान्छेहरूले के बुझ्नुपर्छ भने यसरी मकैहरू पाकिसकेपछि तपाईँको चाहिँ नि यी मकैहरू हामीले चाहिँ नि यसरी छोडाएर हेर्दाखेरि यो मकैको दानामा कालो पत्रे अथवा ब्ल्याक लेयर भन्छौँ हामीले इङ्ग्लिसमा। हेर यहाँ कालो पत्रे, या तपाईँ यहाँ क्यामेरामा पनि देख्न सक्नुहुन्छ तपाईँले यो कालो पत्रे, यहाँनिर यो कालो पत्र आइसकेपछि मात्रै मकै भाँच्नुपर्छ। र यस्ता कालो पत्रेहरू कालो नाथ्रा कालो हुने चाहिँ 80देखि 90% मकै भएपछि मात्रै मकै हामीले बिउको रूपमा भाँचेर बल्ल त्यसलाई चाहिँ हामीले थ्रेसिङमा लैजानुपर्ने हुन्छ। यो कालो पत्रे भनेको बारेमा थोरै भन्न मन लाग्यो मलाई। कालो पत्रे भनेको वाक्स हो, जुन चाहिँ नि मकै र मकैको दाना र मकैको बुटसँग यसको सम्बन्ध हुँदैन, ब्लकेज हुन्छ। त्यहाँबाट दाना पानी खानेकुराहरूले केही लिँदैन र यो बिस्तारै समयपछि पुरै यो र यो मकैको बिचमा डिट्याच हुन्छ र यसलाई निकालेर हामी बिउमा प्रयोग चाहिँ नि गर्छौँ। र यसरी खलामा हामीले बिउ लगाइसकेपछि अघि हामीले खलामा पनि निरीक्षण गर्दा देख्यौँ, खलामा लिएर गएर सुकाउने र त्यहाँ राख्दाखेरि घोगाहरू जस्तै कुहिएका घोगाहरू, नराम्रा घोगाहरू अथवा बेजातका घोगाहरू पनि त्यहाँ पछि हुन्छन्, ती निकालेर त्यसलाई सफा गरेर हामीले 2देखि 4 घाम सुकाएर र त्यो छोड्याउने बेलामा त्यसको चाहिँ नि मोइस्चर तपाईँको चाहिँ 14-15मा पुऱ्याएर हामीले के गर्नुपर्छ, मकै छोडाउनु पर्ने हुन्छ र हामीले मिसिनमा ग्रेडिङ गरेर मकै छोडाउँछौँ। र ती मकैहरूलाई हामीले फेरि पनि भित्र अर्को अहिले हामीले देखाए जस्तै UC2 मोडलको मिसिनमा हामीले ग्रेडिङ र क्लिनिङ गर्छौँ। दुई पटक ग्रेडिङ र क्लिनिङ गरिसकेपछि मकैलाई हामीले उपचार गरेर तपाईँको चाहिँ नि मूल बिउको ट्याग लगाउँछौँ र प्रजनन बिउको ट्याग लगाउँछौँ।
प्रजनन बिउ र मूल बिउ उत्पादनका लागि गरिने मकै खेती उपभोगका लागि गरिने खेती जस्तो सजिलो छैन। बिउ उत्पादनका लागि गरिने खेतीको सुरु चरणदेखि अन्तिम चरणसम्म बाली छनौटको प्रक्रियाबाट गुज्रनुपर्छ।
प्रजनन बिउ तपाईँको चाहिँ नि यसबाट हामीले विभिन्न स्टाटाहरू बनाएर छ लाइनको एउटा स्टाटा, जसले हामी एउटा मकैको जातबाट कम्तीमा 600वटा मकैका घोगाहरू सेलेक्सन गरेर एउटा प्लटबाट सेलेक्सन गरेर हामीले ती मकैहरूमध्ये पनि 300वटा जातका मकैहरू तपाईँको चाहिँ निकालेर बाँकी 300 जातका 300वटा घोगाहरूलाई हामीले 300वटा घोगाको पनि प्रत्येक घोगाबाट केही मात्रामा हामीले चाहिँ मकै निकालेर त्यसलाई मिक्स गर्छौँ र त्यो मिक्स गरिसकेपछि त्यसलाई हामीले भालेको रूपमा र प्रत्येक घोगालाई पोथीको रूपमा फेरि हामीले नयाँ अर्को वर्षमा लगाउँछौँ। त्यसलाई हामी हाफसिप फ्यामिली सेलेक्सन भन्छौँ। र त्यो गरिसकेपछि जुन मकैको घोगा राम्रो आउँछ ती मकैका घोगाहरूलाई हामीले सेलेक्सन गरेर मात्रै फर्दर इम्प्रुभमेन्टमा गरिन्छ र त्यो घोगाहरूमध्येबाट बचेको बिउ चाहिँ न्युक्लियस बिउ हुन्छ। फेरि फर्दर हामी त्यसबाट ब्रिडर सिड र फाउन्डेसन सिड अथवा मूल बिउ उत्पादन गर्ने गरेका छौँ। यसरी खलामा लैसकेपछि हामीले अब त्यसलाई सफा सुग्घर गरेर ट्याग लगाइसकेपछि हामीले बोरामा लेबलिङ गरेर नेपाल सरकार उत्पादन भएको ठाउँ के हो, स्रोत के हो, कुन बिउ हो, कुन समयमा लट नम्बर हुन्छ, लट सङ्ख्या हुन्छ, जात हुन्छ, तपाईँको केजी तौल मात्रा कति हुन्छ, त्यो सबै हुन्छ र ती बोरामा हामीले किसानलाई चाहिँ उत्पादन गरेका छौँ। हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनबाट मूल बिउको मूल्य तपाईँको चाहिँ 120 रुपियाँ छ भने सबै जातको र तपाईँको प्रजनन बिउको मूल्य 150 छ भने हाइब्रिड जातको मकैको बिउहरू तपाईँहरूलाई आवश्यक पर्छ भनेदेखि 300 रुपियाँ केजी हामीले चाहिँ बिक्री गरिराखेका छौँ भने हाइब्रिड बिउका बाउआमाहरू जसलाई हामी इनब्रिड लाइन भन्छौँ, इङ्ग्लिसमा प्यारेन्टल लाइन पनि भन्छ, ती जातको चाहिँ 600 रुपियाँ प्रति केजी पर्छ, भालेर पोथी हुन्छ, तपाईँले लिएर गएर लगाउन सक्नुहुन्छ। म तीर्थ सुवेदी यहाँहरूलाई सधैँ सहयोग गर्ने कोसिस गर्दछु। बिउको लागि केही जानकारी चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम तीर्थ सुवेदी, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवन, 9845038849 मेरो फोन नम्बर हो, यहाँहरूले राख्न सक्नुहुन्छ।
राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले पछिल्लो समय डबल ह्याप्लोइड प्रविधिबाट पनि मकै बिउ उत्पादन परीक्षण सुरु गरेको छ। यस प्रविधि अन्तर्गत छोटो समयमा धेरै परिमाणमा मकैका प्यारेन्ट लाइनहरू विकास गर्न सकिन्छ।
राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनमा बिउ उत्पादन, हाइब्रिड बिउ उत्पादन, उन्नत जातका के अरे मूल बिउ र तपाईँको चाहिँ नि प्रजनन बिउ उत्पादन, सायद न्युक्लियस बिउ उत्पादन र हाल अहिले यो डबल हाप्लोइड टेक्नोलोजीको काम गर्ने र खोजिराखेको छु। मेजमा मेज रिसर्च एन्ड ब्रिडिङमा हामीलाई चाहिने भन्दा धेरै इनब्रिड लाइनहरू, हाइब्रिड मकैका चाहिने बाउ पुस्ताहरू अथवा प्यारेन्टल लाइनहरू जसलाई हामीले इङ्ग्लिसमा भन्छौँ, ती प्यारेन्टल लाइनहरू बा आमाहरू धेरैभन्दा धेरै उत्पादन गर्ने, जसले गर्दा तिनीहरूसँग चाहिँ बिचमा क्रसिङ गरेर धेरैभन्दा धेरै र ठाउँ अनुसारका हाइब्रिडहरू निकाल्नको लागि, हाइब्रिड जात डेभलपमेन्ट गर्नको लागि यो टेक्नोलोजी अपनाइन्छ। यो अहिले विश्वमा चलेको एउटा टेक्नोलोजी हो र हामी जस्तो कन्ट्रीहरूले यसलाई अहिलेसम्म एडाप्सन गर्न सकिरहेको छैनौँ भने अब हामीले यसमा काम गर्दैछौँ। म तीर्थ सुवेदी आफै लिड लिएर यसमा काम गर्न खोजिराखेको छु र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले यस्ता टेक्नोलोजीहरूको चाहिँ प्रमोसन गर्नको लागि विभिन्न तालिमहरूदेखि लिएर तपाईँको चाहिँ यसलाई चाहिँ गोष्ठी सेमिनारहरू र यसको स्टडी गर्न जरुरी छ भन्न चाहन्छु। र यी टेक्नोलोजीहरूले गर्दाखेरि हामीले के दिन सक्छौँ भने हाम्रो देशमा धेरैभन्दा धेरै चाहिँ हाइब्रिड मकैका चाहिँ प्यारेन्टल लाइन र त्यसको कारणले गर्दा हाइब्रिड मकैका जात सँगसँगै हाम्रा वरिपरि रहेका सार्कका अरू कन्ट्रीहरूमा पनि हामीले उच्च स्तरीय जातहरूको विकास गरेर उहाँहरूलाई दिन सकिन्छ र वर्ल्डको क्रप इम्प्रुभमेन्ट र मेजको एउटा फुड सेक्युरिटीमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवन नेपालले एउटा राम्रो चाहिँ तपाईँको सेवा दिन सक्छ भन्ने अभिप्रायले यो काम सुरु गरिएको छ। यो हुन चाहिँ ट्रपिकली एडप्टेड इन्डुसर लाइन हो, जुन चाहिँ यो तपाईँको समुद्र सतहदेखि चाहिँ उष्ण प्रदेशीय एरियामा पनि यो हुन्छ र अहिले हामीले सुरुवाती स्तरमा यसको बिउ उत्पादन र बिउ इन्क्रिज गरिराखेका छौँ। हामीले सिमिटसँग मिलेर अन्तर्राष्ट्रिय गहुँ तथा मकै अनुसन्धान केन्द्र सिमिट भन्ने संस्था छ, जुन मेक्सिको यसको हेड अफिस छ, उहाँसँग हामीले कोर्डिनेसन र कोलाबोरेसन साझेदारी गरेर हामीले चाहिँ यो लिएर आएका हौँ यहाँ। र यसले चाहिँ नि नेपालमा धेरैभन्दा धेरै र चाहिँ नि मकैको चाहिँ नि हाइब्रिड बिउ चाहिँ नि र जातहरू विकासमा मद्दत पुर्याउँदछ भन्ने म यहाँहरूलाई अवगत गराउँदछु। र यसको तरिका यो कसरी गरिन्छ भन्ने कुरामा थोरै म जानकारी राख्न चाहन्छु। यो तपाईँको चाहिँ नि यसले यो एउटा प्यारेन्ट मेल प्यारेन्टको सोर्सको रूपमा यसले विभिन्न F1 composite राम्रा राम्रा उत्पादन दिने भेराइटीहरूसँग लाई क्रसिङ गराउन सकियो भने त्यो सोर्स जर्मप्लाजम हुन्छ। त्यो सोर्स जर्मप्लाजमलाई यसले क्रसिङ गर्यो भने त्यसमा चाहिँ तपाईँको 5 देखि 15% ह्याप्लोइड केर्नेल्सहरू निक्लिन्छ। ती ह्याप्लोइड दाना मकैका दानाहरूलाई हामीले चाहिँ नि कलेक्सन गरेर त्यसलाई चाहिँ नि एउटा क्रोमोजोमल डब्लिङ भन्छ। ती यसले क्रसिङ गरेपछिका ती मकैका दाना भनेको चाहिँ ग्यामेटिक सेल टाइपको तपाईँको चाहिँ नि हुन्छ। त्यसले चाहिँ नि फर्टिलिटी रिस्टोर गर्दैन र फर्टिलिटी रिस्टोर गर्नको लागि क्रोमोजोमल डब्लिङ गर्नुपर्छ, जुनलाई हामी कोल्चिसिन भन्ने केमिकलको आवश्यक पर्छ। त्यो कोल्चिसिन भन्ने केमिकलले तपाईँको यसलाई ट्रिटमेन्ट गरिसकेपछि यो चाहिँ नि 100% होमोजाइगस प्यारेन्टल लाइन बन्छ।
तथ्याङ्क अनुसार नेपालमा आन्तरिक उत्पादनबाट मकैको बिउको माग पूरा हुन सकिरहेको छैन। प्रतिवर्ष 10% दरले यो माग बढ्दै गएको छ।